होला, जे होस् हामी चाहिँ कानुनी उपचार खोजौँ भनेर त्यो
होइन, कानुन यहाँ सबै बिताउँछ, म त भनिदिन्छु, किनकि सन्दीप निर्दोष होइन, सन्दीपले न्याय पाउनै पर्छ। किनकि भने उच्च अदालतमा होइन, के अरे के भन्छ आर्थिक लोभ, के आर्थिक लोभ, आर्थिक सम्मान भएन भने उसलाई के आर्थिक लोभ दिएको छ सन्दीपले? एउटा उसले आफैले म्यासेज गरी गरी सन्दीपले नभेट्ने भन्दा भन्दा म्यासेज गरी गरी फोर्स गरी गरी भेट्न बोलाएको, एक कप चिया खाउँ भन्दा नै म त नगरकोट जाने, उसले प्लानिङ गरेर नगरकोट लग्यो। 6 महिना हेर 1 वर्षदेखि ट्रेनिङ दिएर ऊ एकदम ढङ्गले फसाइदियो सन्दीपलाई। म त
अन्त्यमा पैसा पर्खाइ फैसला
ए सन्दीपको पक्षमा चाहिँ आएन भने हामी मान्दैनौँ, न्यायाधीशको पनि मान्दैन। न्यायाधीशलाई के भन्नुहुन्छ, दुधको दुध पानीको पानी छुट्याउनुहोस्, के सही हो के गलत होस्, सन्दीपले न्याय पाउनुपर्छ। न्याय पाउनु भने यहाँ जतिजना पुरुषहरू छ उहाँहरू पनि पीडित हुन्छ है, म त्यही भएर भन्दैछु। तपाईँहरू पनि कुनै रिलेसनसिप बस्दाखेरि एकदम ध्यान दिएर बस्नु न त बोयफ्रेन्ड गर्लफ्रेन्ड यहाँ बुढीले बुढालाई पनि रेपको साथ दिइरहेको आजकल त्यस्तो भइरहेको छ। लिभिङ टुगेदर रिलेसनसिप बस्दाखेरि तपाईँ ध्यान दिएर बस्नु। म त त्यही भन्न चाहन्छु तपाईँहरूलाई एकदम।
आज सन्दीपको पक्षमा चाहिँ फैसला आएन भने तपाईँहरू के गर्नुहुन्छ?
हामी चुप लाएर बस्नेवाला छौँ, किनकि त्यो असत्यको जित हुन्छ आज होइन। न्यायाधीशलाई पनि थाहा छ, किनकि जिल्ला अदालतको सिसी ढकाललाई पनि थाहा होला उहाँले, किनकि उहाँको मलाई पनि थाहा छ मैले आज अनुचित न्याय गरेको छैन। उहाँको मलाई थाहा छ, उहाँलाई 1 महिनादेखि प्रेस गरी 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 एकदम प्रेस उहाँलाई फोर्स गरेर त्यो निर्णय गर्न बाध्य बनाएको हो। उहाँको बुढीले पनि मैले सुनेको थिएँ, उहाँको बुढीले नै एकदम प्रेसर गरेर उहाँलाई त्यो निर्णय दिन बाध्य बनाएको मैले सुनेको थिएँ। अब सत्य हो कि कति सत्य मलाई थाहा छैन, तर उहाँलाई पनि थाहा छ उहाँले गलत निर्णय गर्नुभएको थियो। त्यही भएर उच्चको ढोका हामीले ढोकाएका छौँ, उच्चबाट पाइँदैन सर्वोच्चमा जान्छ, सर्वोच्चले न्याय दिनैपर्छ, उच्चले आज दिन्छ भन्ने आश गरेको छौँ। उच्च मैले यहाँ भनेको छु, आज यहाँ न्याय पाएँ भने मैले यहाँ के अरे उच्च अदालतको ढोका म यहीँ ढोक्छु, म यहीँ ढोक्छु। म जसले जुन न्यायाधीशले दिन्छ म त्यसको खुट्टा ढोक्छु, आज म खुट्टा ढोकेर पानी खान्छु। मैले भाकलमा न्याय छु, सन्दीपले न्याय पाएँ भने म मनोकामना खाली खुट्टै, म दक्षिणकाला खाली खुट्टै, म पशुपतिनाथ खाली खुट्टै, म सबैजना ठाउँमा खाली खुट्टै जान्छु।
तपाईँको उद्घोष थियो।
मैले
आज सन्दीपलाई चाहिँ सफाइ दिएको खण्डमा, सन्दीपलाई सफाइ दिएको खण्डमा चाहिँ तपाईँ चाहिँ दुईजना न्यायाधीशको सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको चाहिँ
खुट्टा ढोक्छु म, किनकि उहाँहरूले पनि सत्यको उहाँको मन पनि खुसी हुन्छ, उहाँलाई थाहा छ के सही हो होइन। न्यायाधीशको ठाउँमा बस्नु त दुधको दुध पानीको पानी छुट्याउनुहोस् होइन, सक्नु भन्ने पनि न्यायाधीश हामी छुट्याउँछौँ। जनता सबैलाई थाहा छ, बच्चा बच्चालाई सोध्नु सन्दीप निर्दोष थाहा छ, तर हामीलाई थाहा छ अब गएन निर्णय गरेर जनताले निर्णय गर्ने, किनकि वर्ल्ड कप खेल्न दिनुपर्छ। सन्दीपले गर्दा नै वर्ल्ड कपसम्म पुग्या हो, र विश्वमा चिनिन्छ होइन। म लखनऊमा जाँदा, म पनि एउटा खेलाडी हो, लखनऊमा जाँदाखेरि सन्दीपको फोटो देखेँ त्यहाँ स्टेडियममा अमित नारायणमा, र तुम सन्दीप के देश से आए भने चिनिन्छ कि नेपाल भने चिनिँदैन, सन्दीपको देश भनेर नेपाल चिनिन्छ कि मोदीले।
खेलाडी पनि हुन्, अन्तर्राष्ट्रिय जगतमा ठुला ठुला खेलहरू खेलेका खेलाडी पनि हुन्, नेपालीका चिनारी पनि हुन्, उनी नेपालका प्रतिष्ठा हुन्। तर कसैमाथि आरोप लाग्यो भन्दैमा, उसलाई राष्ट्रिय चिनारी हो भन्दैमा उनी दिन चाहिँ सकिँदैन, उमाथि पनि अनुसन्धान त हुनुपर्छ। न्यायपालिकाले न्याय देला, तर सन्दीपका समर्थकहरूले
दुर्गा प्रसाई हामी गएको थियौँ त, हामीले प्रश्न राख्यौँ, यदि लागु औषध हो भने घटनास्थलमै जुन जहाँ पक्राउ पर्छ त्यो मुजुल्का चाहिन्छ चाहिँदैन? त्यो आरोपको स्टेटमेन्ट मात्रै अनन आरोपको स्टेटमेन्ट बनाएर हुँदैन, त्यो घटनास्थलको मुजुल्का चाहिन्छ, त्यो चाहिँ नगर्ने अनि त्यहाँबाट आरोप लगाएर सिद्धाउन खोज्ने त्यस्ता तिन चारवटा काम गरे। रविको काँधमा यिनै पुराना दलहरूले रवि उदाउँछ भनेर पुराना दलहरूले रविको काँधमा बन्दुक राखेर पड्काएर रविलाई सिद्धाइदिए। भन्नुपर्दा बालकोटे ब्रह्मा, बालटारको विष्णु, बुढा नीलकण्ठको महेश्वर मिलेर अनि त्यसपछि चाहिँ नगरकोटको दारी बाजेलाई सिद्धाए। त्यो चक्रव्यूह उनीहरूले रचेको चक्रव्यूहमा नगरकोटको दारी बाजे फसे
प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्रीले पनि अहिले संसदीय छानबिन टोली चाहिँ बनाउने, दल बनाउने, संसदीय टोली बनाउने भनेर तयारी जानुभएको छ भन्ने कुराहरू आएको छ होइन।
है, सिद्धे। सबैलाई
संसदीय
संसदीय समिति बनाउनु पर्छ, बनाउ, ठिक छ। प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो भन्नुभएको हो भने सबैलाई कसैलाई पक्षपात नगरिकन सम्पूर्णको छानबिन हुनुपर्छ कि जति पनि सहकारी डुबिरहेको छ होइन। मैले एउटा मेरो आफ्नै एउटा भाइको त्यो भूकु सैनिकको केस हेरिरहेको छु अहिले। त्यहाँ चाहिँ युगान्तकारी सहकारी भन्ने रहेछ एउटा चाहिँ नि नयाँ बजारको 52 लाख खाइदिएछ मेरो एउटा भूकु सिपाही होइन, त्यो हेरिरहेको छौँ। अब यस्तो त कति छ कति देशैभरि छ, सबैको छानबिन गरौँ। रवि पनि रहेछ भने दोषी रहेछन् भने दोषी प्रमाणित गर्छ हुन्छ भने वैज्ञानिक छानबिन, तथ्य छानबिन गर्दाखेरि निष्पक्ष व्यक्तिहरूको छानबिन समितिबाट छानबिन गर्दा दोषी ठहरियो भने रविलाई बचाउनुपर्छ भन्ने हामी होइनौँ नि। तर बोल्नै नदिने मुख थुन्ने काम गर्नु हुँदैन नि, त्यो गलत भएको छ। किनभने उनीहरूको रवि अहिले गृहमन्त्रीको ठाउँमा परराष्ट्र मन्त्री बनिदिएको भए पनि, भौतिक पूर्वाधार योजना मन्त्री बनिदिएको भए पनि रविलाई त्यो धरपकड हुँदैन थियो। गृहमन्त्री भए, नेपाली कङ्ग्रेसका केही मान्छेहरू फस्ने भए। त्यसकारण किनभने विगतमा पनि एउटा नजिर छ, तपाईँको चाहिँ नि अर्थमन्त्री चाहिँ जनार्दन शर्मालाई जुन आरोप लाग्यो अर्थ मन्त्रालयमा चाहिँ गैर कर्मचारी होइन भनौँ अनाधिकृत व्यक्ति लगेर प्रवेश गराएर जुन बजेट बनाइयो भन्ने आरोप लागिसकेपछि त्यो सिसिटिभीको सबै प्रमाण मेटेर भए पनि उहाँले छानबिन समिति गठन भयो। त्यसपछि उहाँले राजीनामा दिनुभयो। दिएपछि त के समय भयो नि, अब अहिले रविलाई राजीनामा गराउने प्लान हो नेपाली कङ्ग्रेस।
नेपाली काङ्ग्रेस त्यसमा को को रहन्छ?
अब सम्भव छैन। अब जनताको चेतना तपाईँहरू हेर्नुहोस् त, यत्रो नागरिक अबको युग पहिलाको जस्तो झुक्क्याएर झुक्किनेवाला छैन। पहिलाको जस्तो 10-12वटा मिडिया राखेर सिन्डिकेटमा मिडिया चलाएको चल्दैन। अब तपाईँहरू अनलाइन छ्यापछ्याप्ती अनलाइन टिभी, सामाजिक सञ्जाल, फेसबुक सबै नागरिकहरू सचेत भइसके। मलाई त गर्व लाग्छ अहिलेको यो उसमा आएर अब चाहिँ छलकपट गरेर होइन, न्याय दुईटा बनाएर जबरजस्ती रूपमा गरेर भ्रष्टाचार गरेर सारा जे मन लाग्दै गरौँला भन्ने जमाना गए। अब अहिले सन्दीप लामिछानेको पक्षमा हेर्नुहोस् यत्रो नागरिकहरू निक्लिरहेछन्
यता आज हामी उच्च अदालत पाटनमा छौँ होइन। यतिखेर सन्दीप लामिछानेको भित्र पेशी चलिरहेको छ। आज दोस्रो दिन जेठ 3 गते, के भन्न चाहनुहुन्छ? आज जेठ 2 गते के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन। अब हामी आशा व्यक्त र प्रतीक्षामा यो छ कि सन्दीपले न्याय पाउँछ, न्याय दिलाउनुपर्छ। राष्ट्रको गहनालाई अन्तर्राष्ट्रिय जगत लागेर फसाइएको छ होइन, प्रश्न छ।
कसले फसायो प्रश्न भन्नु?
अब त्यो नाम नतोको जो कि क्रिकेटमा नेपाल अहिले चाहिँ जुन वर्ल्ड कप खेल्नेसम्म बनाउने र सन्दीप लामिछाने हुन्। किनभने अब त्यो एउटा हेर्नु भएको छैन तपाईँले, हिन्दी फिल्म त हेर्नु भएको छैन, कथा हेर्नु भएको छैन। या त त्यसपछि घरभित्र पनि शत्रु हुन्छन्, सन्दीपको घरभित्र खेलमै ती पनि शत्रु निक्ले। त्यसपछि राजनीतिक रूपमा पनि कसैको परिचालन गरेको राजनीतिज्ञहरूले त्यो षड्यन्त्र रचे।
मुद्दा लामो, यति धेरै लामो समय किन गयो जस्तो लाग्छ?
यो सर्वजल देखाएको छ। यो कसरी चाहिँ यो लामो बनाइयो, किन बनाइयो, चलखेल धेरै नै छ र पर व्यक्तिको नामहरू तपाईँहरूलाई लगभग कण्ठै होला, मैले भनिरहनु पर्दैन, कण्ठै छ। किन भनेदेखि उसलाई जसरी पनि रोकेको छ, खेलकुद परिषददेखि लिएर क्रिकेट बोर्डदेखि लिएर सबैले नेपालमा भएका सबैले रोकेको छ। केही मिडिया पनि लागेका छन् यसमा, तपाईँहरूलाई भनेको होइन, क्षमा चाहन्छु, केही मिडिया पनि छन् यसमा र सन्दीपको पक्षमा चाहिँ नआओस् भन्ने बेला लाग्यो। तर आज विश्वास गर्नुहोस्, भरे चाहिँ यो सत्यको पक्षमा न्याय चाहिँ उसले पाउँछ, अवश्य नै पाउँछ।
सत्यले जित्छ हो।
सत्यले नै जित्छ। सन्दीप निर्दोष छ, निर्दोष व्यक्तिले न्याय पाउँछ, न्यायको पक्षमा फैसला आउँछ। श्रीमानसम्म यो चाहिँ कुरा पुगोस्, हामी आशा गरौँ श्रीमानले पनि न्यायपूर्ण चाहिँ सन्दीपलाई चाहिँ मुक्त गराइदिनुहोस्। हामी सम्पूर्ण नेपालीले घरे गएर वर्ल्ड कप क्रिकेट हेर्न पाइन्छ भन्ने हामी आशा गर्दछौँ।
धन्यवाद बुवा समय।
धन्यवाद।
जेलमा पठाउनु पर्छ होइन। अहिले हुनु थियो कारवाही हुनु थियो भने निर्मला पन्त किन भएन त कारवाही? यिनै नेताका छोराले होइन बलात्कार गरेको, तै चुप मै चुप भयो त। अहिलेसम्म निर्मला काण्डको हत्या अपराधी बलात्कारी पत्ता लागेको छ र सन्दीप लामिछानेलाई चाहिँ उच्च अदालतको न्यायाधीश सर कुन इजलासमा हुनुहुन्छ मलाई थाहा छैन। र सर त्यो नेपाली जनताको मात्रै होइन, हजुरको पनि छोरो हो र हजुरले न्याय दिनुहुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, कस्तो खालको फैसला आउला आज?
अब कस्तो खालको फैसला भन्दा नि न्यायाधीश सरले अब राम्रै गर्नु होला भन्ने हामी सबै आम नेपालीले सन्दीपको पक्षमा आओस् र रिहाई होस्, सफाइ होस्, उहाँको सफाइ भएर उहाँले चाहिँ अन्तर्राष्ट्रिय खेलाडु खेल खेल्न जान पाउन्।
सकेसम्म सन्दीपकै पक्षमा आओस् भनेर।
हाम्रै नेपालको एउटा गौरव बढ्ने हो क्या, हाम्रो नेपालको एउटा छवि बढ्ने हो। र म न्यायाधीश सरलाई चाहिँ एकदम आग्रह गर्छु, नमस्कारै गर्छु, तपाईँले हृदय र मनदेखि हृदयदेखि चाहिँ सन्दीपलाई न्याय दिलाइदिनुहोस् र सफाइ गरिदिनुहोस्। यदि त्यो केटीलाई पैसै चाहिन्छ भनेदेखि हामी 3 करोड जनताले 5-5 रुपियाँ दिँदा 6 करोड हुन्छ है। बरु उसलाई उसको आफ्नो व्यवसाय गरोस् र मुद्दा फिर्ता लियोस् भन्ने चाहन्छु। त्यति।
गौशाला 26ले मुद्दा चाहिँ फिर्ता ल्याओस्।
गौशाला 26 मुद्दा फिर्ता लियोस् भन्ने चाहन्छु म है सर।
तपाईँ नाम चाहिँ भन्नु।
मेरो नाम चाहिँ किशोर खड्का हो। हजुर।